नयाँ भनिएकाहरू पनि दुधले नुहाएर आएका होइनन्। त्यस कारणले गर्दाखेरि जसले गल्ती कमजोरी गर्छ त्यो सचिनु जरुरी छ,
जनताले तिनीहरूलाई सजाय दिन्छ चुनाव मार्फत।
त्यो त अवश्य दिन्छ।
बालेन्द्र शाह चाहिँ गणतन्त्र दिवसमा नबोल्ने, राजा वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते सम्बोधन गर्ने भन्ने कुरा आएको छ। यसको मतलब कतै न कतै बालेन्द्र शाह राज संस्थाप्रति झुकाव हो कि राजा फर्काउँदै हुन् कि भन्ने आशंका पनि पैदा भएको छ। के लाग्छ तपाईँहरूलाई?
अब कमरेड प्रचण्डले अभिव्यक्ति बारम्बार गरिराख्नु भएको छ। बालेन शाह पनि यदि नेपालमा लोकतान्त्रिक गणतन्त्र नआइदिएको भए बालेन शाह बालेन शाह हुँदैन थियो, अहिलेको प्रधानमन्त्री हुँदैन थियो। त्यस कारणले गर्दाखेरि त्यो हुनु हुँदैन। उहाँले राजतन्त्रलाई फर्काउने जस्तो जुन अभिव्यक्ति फर्काउने काममा उहाँ अगाडि लाग्नुहुन्छ भन्ने कुरा त नगरौँ अहिले, होइन, नगर्नुपर्ने हो भन्ने लाग्छ। भोलि उहाँले त्यो अगाडि बढ्नुभयो भनेदेखि फेरि त्यसको निसाफ पनि नेपाली जनताले गर्छन्, किनभने बादशाह के अरे घोडामाथि चढेको बादशाहलाई खसाल्ने हिम्मत चाहिँ नेपाली जनताले नै राख्छन्, फेरि राखेका पनि छन्।
हिजो मात्र राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन निकाल्यो। 23 र भदौ 23 र 24 गतेको चाहिँ लिस्ट निकालेको छ। त्यहाँ थुप्रै मान्छेहरूलाई समेटेको छ। तर नेपाल सरकारका प्रधानमन्त्री जो त्यति बेला चर्चित थिए जेनजीहरूको मुभमेन्टमा चाहिँ स्ट्याटस लेखेर चाहिँ, र नेपाली सेनाका प्रमुख, उहाँहरू दुईजनाको नाम आएन नि, कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यसलाई अब कसरी प्रतिवेदन निकालेको छ त्यो सबै प्रतिवेदन त मैले पढ्न भ्याएको छैन, होइन। प्रतिवेदनमा चाहिँ निष्पक्ष रूपमा प्रतिवेदन आउनुपर्छ, छानबिन हुनुपर्छ भन्ने कुरा नै हाम्रो हो।
नाम नआएको विषय मात्र भनौँ।
तर प्रतिवेदन मैले सबै पढ्न भ्याएको छैन, कतैबाट प्रभावित भएको पनि हुनसक्छ त्यो भयो भने, होइन। तर निष्पक्ष चाहिँ हुनुपर्छ भन्ने हो हाम्रो।
आयोगले कारवाही गर्ला, जस्तो अहिले बालेन्द्र शाहले आफ्नै सभापति रवि लामिछानेलाई कारवाही गर्ने परिस्थिति आइरहेको छ। उहाँ रवि लामिछानेको अनुसन्धान गरेर सूक्ष्म अध्ययन गरेर उहाँलाई कारवाही गर भन्ने टाइपको मानव अधिकार आयोगले निकालेको छ। गर्न सक्नुहुन्छ बालेन्द्र शाहले?
अब सक्नुपर्छ भन्ने हो, तर अब उहाँले गर्नु भएन। यदि पक्षपाती रूपमै उहाँ त्यसरी अगाडि बढ्नुभयो भनेदेखि चाहिँ भोलि फेरि इतिहासले त कटघरामा उभ्याउने आँट राख्छ होला जस्तो लाग्छ मलाई।
धरापमा पऱ्यो के हो त गणतन्त्र?
अब गणतन्त्र त धरापमा पर्दैन, किनभने नेपाली जनताको बिचमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ र केही गणतन्त्र नचाहने तत्त्वहरूले गणतन्त्र होइन, गणतन्त्र चाहिँ यो देशमा आवश्यक छैन भनिराखेका छन्। मलाई लाग्छ गणतन्त्र धरापमा होइन, सबै नेपाली जनता भएर गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने हो मेरो
तपाईँहरू रक्षा गर्ने मुडमा हुनुहुन्छ, त्यो तागत छ अब तपाईँहरूसँग फेरि?
छ। अझै पनि हामीले लडेको बिर्सेका छैनौँ र त्याग गरेको पनि बिर्सेको छैनौँ। त्यसैले नेपालमा गणतन्त्र आवश्यक छ र त्यो ल्याउनको लागि अहिले पनि नेपाली जनताहरू तयार छन् भन्ने लाग्छ।
अब कम्युनिस्टहरू बिस्तारै क्षय हुँदैछन्, सानो आकारमा आइसके होइन। नेकपा एमाले, नेकपा अहिले जो प्रचण्डको नेतृत्वको नेकपा छ त्यो पनि सानो आकारमा छ। अब यो हिसाबले तपाईँहरूको त्यो आकार हेर्दा त त्यो क्षमता छैन होला जस्तो भनेर बुझिन्छ नि।
इतिहासमा चाहिँ नेपाली जनताले कहिले कुनै पार्टीलाई ठुलो बनाउँछ, कहिले कुनै पार्टीलाई ठुलो बनाउँछ। त्यो एकचोटि ठुलो भइसकेपछि त्यो सदाबार ठुलै रहिरहेको छ भन्ने होइन, होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ लाग्दैन पुराना पार्टीहरू अहिले सानो भए भोलिको निर्वाचनहरूमा फेरि सानै रहन्छन् भन्ने छैन, भोलि ठुलो भएर पनि आउँछन्। त्यस कारणले गर्दाखेरि यो अनिवार्य पनि हो। नेपालमा उदाहरणहरू पनि छन्, पहिला ठुलो भइसकेका जितिसकेका मान्छेहरू पछि हारेर पत्ता साफ भएर गएको इतिहास पनि छ। त्यसैले भोलि हुँदैन भन्ने होइन, राम्रो काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
तपाईँहरू सच्चिनुहुन्छ त्यसो भए यो बिचमा अब अर्को चुनाव आउन्जेलसम्म तपाईँहरू सचेर फेरि मात्रा बढाउनुहुन्छ, आकार बढाउनुहुन्छ।
त्यो त हामी सचेर होइन, हाम्रा भएका गल्ती कमजोरीहरू जो नेपाली जनताले हामीलाई औँल्याएर देखाएका छन् त्यो गल्ती कमजोरीहरू सच्याएर अघि बढ्नुको विकल्पै छैन। हामी सचिन्छौँ र अगाडि बढ्छौँ नै हो हाम्रो यो।
अब पहिलाका ठुला दलहरूले गणतन्त्रको नाममा चाहिँ लुटतन्त्र मचाए, राज्यका अधिकारहरू आफ्नो परिवारमा आफ्नोमा निहित गराए, सबै अधिकारहरू चाहिँ जनतामा भन्दा पनि दल पार्टीका कार्यकर्ताहरूसँग मात्र राखे। त्यो भएर देशको यो गति भयो र हार बिहोर्नु पर्यो, अब उठ्दैनन् भन्नेहरू पनि छन् क्या फेरि।
त्यसरी जुन आफ्नो पदको जुन दुरुपयोग गरेर प्रमाणित भएका जुन गल्तीहरू छन्, नेताहरूले गरेका गल्तीहरू छन्, त्यसलाई सच्याउनुपर्छ। त्यसले यदि पदको दुरुपयोग गरेर आफ्नो व्यक्तिगत हितको लागि मात्रै प्रयोग गरेको छ भने उसले कानुन अनुसारको सजाय भोग्छ नै, उसको व्यक्तिगत कुरा हो, सचिनु नै पर्छ भन्ने लाग्छ। तर आम त्यस्तो छैन। अहिले नयाँ भनिएकोहरू पनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हामीले देखिरहेको छौँ। नेपाली जनताले जज गर्छन् होला नै आगामी निर्वाचन।
हस्, धन्यवाद। तपाईँको नाम सहित भन्नु।
नमस्कार, मेरो नाम प्रतिमा श्रेष्ठ।
हस्।
धन्यवाद।